यो मेरो अगाडि स्क्रिनमा देखिरहनु भएको घर चाहिँ बुढानीलकण्ठमा रहेको छ साथीहरू। 2.5 आनाको क्षेत्रमा बनेको 3.5 तले घरमा तपाईँले 17वटा रुम अनि 2वटा किचन र 3वटा कमन टोयलेट बाथरुम पाउनुहुनेछ। यो चाहिँ फिल्डमा 3.5 आना चान्चुन रहेको छ साथीहरू, हेर्न सक्नुहुनेछ। पूर्जामा चाहिँ 2.5 आना हो, तपाईँले 1 आना त यहीँ फाइदा भयो। यहाँ तपाईँले 20 फुटे ठुलो ढलान बाटोको एक्सेस पाउनुहुनेछ भने 100 मिटर उता रोडको गाडी चल्ने बाटो पाउनुहुनेछ। एकदमै भिआइपी एरिया भने नि हुन्छ होइन। यतापट्टि ठुला ठुला भिआइपी घरहरू बनिसकेको, यतापट्टि कम्फर्ट हाउसिङ भयो, उता बुढानीलकण्ठ स्कुल। यो लोकेसनमा यतिको प्राइसमा तपाईँले यो एरियामा काहीँ पाउँदै पाउनुहुन्न, त्यसैले मौकाको फाइदा उठाउनु होला। यो घरको सम्पूर्ण विवरण भित्र रुमहरूको दृश्य देखाउनेछु, त्यसको लागि भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। र यसरी नै तपाईँहरू पनि आफ्नो घर जग्गा बिज्ञापन बनाएर चाँडोभन्दा चाँडो आफूले चाहेको मूल्य बिक्री गर्न चाहनुहुन्छ भने तल मैले बिज्ञापन नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। इनफ पार्किङ स्पेस पाउन सक्नुहुनेछ, यस्तो खालको रहेको छ, यहाँ हेर्न सक्नुहुनेछ। एकदमै ठुलो पार्किङ स्पेस रहेको छ भने यहाँ टोटल 17वटा रुम रहेको छ। धेरै जसो रुमहरू सबै यहाँ भाडामा दिनुभएको छ, त्यसैले मैले सबै रुमहरू त देखाउन पाइनँ। यतापट्टि अनि यहाँ यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ खानेपानीको धारो आउने, पानीबत्तीको राम्रो सुविधा भएको र 25,000 लिटरको अन्डरग्राउन्ड ट्याङ्की पनि रहेको छ है साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। र म तपाईँलाई यहाँको कमन टोयलेट बाथरुमको दृश्य देखाउन गएको छु, यस्तो खालको रहेको छ, एकदम उज्यालो क्लिन चिटेको कमन टोयलेट बाथरुम रहेको छ भने यहाँ चाहिँ भाडामा दिनुभएको छ, यहाँको चाहिँ मैले देखाउन पाइनँ। अब म तपाईँलाई यताको रुमहरूको दृश्य देखाउने छु। अब म तपाईँलाई यहाँभित्रको रुमहरूको दृश्य देखाउन गइरहेको छु, यस्तो खालको रहेको छ। यहाँ चाहिँ खाली नै रहेको छ है। यो चाहिँ हाम्रो यो घरको हाम्रो भाइ हुनुहुन्छ। अनि यतापट्टि यता दक्षिणपट्टि झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो रुम रहेको छ, हेर्न सक्नुहुन्छ। साइडमा सिम्पल कलर युज गर्नुभएको छ भने एकदमै क्लिन चिटिक्कको सफा अनि ठुला ठुला रुमहरू यहाँ दुईटा दुईटा बनाउने हुन्छ, यहाँ पार्टिसन गरेर दुईटा रुम बनाइने हुन्छ। यस्तो खालको रुम रहेको छ। तपाईँलाई के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला र नबुझेको कुरा केही छन् भने तल कमेन्टमा सोध्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यहाँबाट माथिल्लो तलाको दृश्यहरू देखाउनेछु के कस्तो रहेको छ। अब म तपाईँहरूलाई माथिल्लो तलाको रुमहरूको दृश्य देखाउन गइरहेको छु। यहाँ तपाईँले फलामको सिँढी पाउनुहुनेछ यस्तो खालको होइन, यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट नि तलदेखि माथिसम्मको दृश्य हेर्न सक्नुहुन्छ। एकदमै सुन्दर घर रहेको छ। घर पनि आफै बस्ने भनेर बनाउनु भएको, तर यो घर बनाउँदाखेरि चाहिँ ब्याङ्ककोबाट लोन निकाल्नु परेको छ। अब त्यही लोनको समस्याले गर्दाखेरि त यो एरियामै चलेको भए भने धेरै नै सस्तोमा बिक्री गर्दै हुन्छ। अब यहाँको राम्रो पक्ष चाहिँ अब यहाँबाट टक्क हेर्न सक्नुहुन्छ होइन, यहाँबाट वरिपरिको सुन्दर भ्यू देखिने ठाउँमा रहेको छ, यस्तो खालको र हेर्न सक्नुहुन्छ। र बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा रहेको छ। यहाँ पानीको राम्रो सुविधा रहेको छ साथीहरू, खानेपानीको धारा आउने, सफा पानी आउँछ यहाँ हेर्न सक्नुहुन्छ यस्तो खालको। र वरिपरि बस्तीहरू नि बसिरहेको एकदमै प्राइम लोकेसनमा रहेको छ। अब तपाईँहरू यहाँ इन्टर हुने बित्तिकै यहाँ तपाईँले एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुन्छ, यस्तो खालको रहेको छ। क्लिन चिटिक्कको यतापट्टि झ्याल भएको कारणले एकदम उज्यालो रहेको छ भने साइडमा राम्रो टाइल युज गर्नुभएको छ। अब यहाँ पनि सबै रुमहरू भाडामा दिनुभएको छ है। अहिले पनि आफू बसेर महिनाको 50 देखि 55 हजारसम्म भाडा लिने रहनुभएको छ। यहाँ पनि सबै भाडामा दिनुभएको छ, त्यसैले सबै रुमहरू देखाउन पाएन भने मुनि पनि राम्रो टाइल युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। अब म तपाईँलाई माथिल्लो तलामा लिएर जाँदैछु। माथिल्लो तलामा जानको लागि तपाईँहरू यस्तो खालको सिँढी पाउनुहुन्छ भने यहाँ सेफ्टीको लागि च्यानल गेट पाउनुहुन्छ यस्तो खालको। यहाँदेखि माथि चाहिँ आफू बस्ने होइन, यहाँदेखि मुनि चाहिँ टक्क भाडामा दिएर राख्ने तरिकाले बनाउनु भएको घर रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ टाइल मुनिपट्टि राम्रो टाइल युज गर्नुभएको छ भने पूर्व दक्षिण फेस गरेको बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा रहेको छ भने यहाँ पनि यहाँको प्यासेजमा पनि हेर्न सक्नुहुन्छ एकदमै ठुलो स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खालको होइन। यहाँ तपाईँले अनि सानो बाल्कनी पाउनुहुनेछ। अनि यो बाल्कनीको साइडमा तपाईँले कमन टोयलेट बाथरुम पाउन सक्नुहुन्छ यस्तो खालको एकदमै क्लिन चिटिक्कको कमन टोयलेट बाथरुम रहेको छ भने यहाँबाट पनि वरिपरिको सुन्दर भ्यू देखिने ठाउँमा रहेको छ, हेर्न सक्नुहुनेछ। काठमाडौँको सुन्दर भ्यू देखिने ठाउँमा होइन, यहाँ रिङ रोडबाट नजिकै यहाँ तल यो पार्किङ स्पेस तपाईँले इनफ पार्किङ स्पेस पाउनुहुनेछ भने यो घर चाहिँ भूकम्प पछि बनेको नयाँ घर भने नि हुन्छ होइन। यहाँ हेर्न सक्नुहुनेछ एकदमै राम्रो कलर लगाएर चिटिक्क पारेर राख्नुभएको घर रहेको छ भने यो प्यासेज भयो साथीहरू, यो प्यासेजको पनि ठुलो स्पेस छोड्नु भएको छ भने मुनि राम्रो टाइल युज गर्नुभएको छ, कलर पनि एकदमै राम्रो कलर युज गर्नुभएको छ। यहाँ पनि सबै रुमहरू भाडामा दिनुभएको छ, त्यसैले सबै रुमहरू देखाउन पाइनँ। अब म तपाईँहरूलाई टक्क माथि लिएर जाँदैछु। यहाँ पनि तपाईँहरूको लागि यहाँदेखि चाहिँ माथि घरमा नि आफै बस्नु भएको छ। टक्क यहाँ चाहिँ च्यानल गेट रहेको छ सेफ्टीको लागि होइन। यहाँ च्यानल गेट लाउने, मुनि भाडामा दिने, माथि आफू बस्ने, यो तरिकाले बनाउनु भएको घर रहेको छ।
अब म माथिल्लो तलामा आइपुगेको छु साथीहरू, हेर्न सक्नुहुनेछ। मुनिपट्टि यो सिँढीमा नि राम्रो टाइल युज गर्नुभएको छ भने यहाँ तपाईँ आउने बित्तिकै यता लेफ्ट साइडतिर तपाईँले किचन पाउनुहुनेछ, यस्तो खालको रहेको छ। यो डाइनिङ भयो भने यता माथि किचनको सामानहरू राख्नुले टन्नै किचन र्याकहरू राख्नुभएको छ भने माथितिर हेर्न सक्नुहुन्छ। यता पूर्वपट्टि झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो किचन रुम रहेको छ भने किचनको सामानहरू राख्ने प्रशस्त रूपमा र्याकहरू तल पनि रहेको छ, यस्तो खालको पाउनुहुनेछ भने मुनि राम्रो टाइल युज गर्नुभएको छ। र यसै तपाईँले यतापट्टि पूजा रुम पाउन सक्नुहुन्छ, यस्तो खालको रहेको छ भने यहाँ एउटा बेडरुम पाउनुहुनेछ। म यो बेडरुमको पनि दृश्य देखाउन गइरहेको छु। त दक्षिणपट्टि झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो बेडरुम रहेको छ र यो झुमरको डेकोरेसन पनि हेर्न सक्नु एकदमै सुन्दर रहेको छ। अनि यतापट्टि ठुलो झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो ठुलो रुम रहेको छ र यहाँ यो दराजमा हेर्न सक्नुहुन्छ मजाले सामान सजाएर राख्नुभएको छ, यस्तो खालको रुम रहेको छ, यहाँ हेर्न सक्नुहुनेछ। अब म तपाईँलाई यहाँ यो घरको लिभिङ रुमको दृश्य देखाउन गइरहेको छु। अब म तपाईँलाई यहाँको लिभिङ रुमको दृश्य देखाउन गइरहेको छु। यस्तो खालको ठुलो लिभिङ रुम रहेको छ, साइडमा राम्रो वालपेपर युज गर्नुभएको छ भने माथितिरको डेकोरेसन पनि हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ भने पूर्वपट्टि झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो रुम रहेको छ, लिभिङ रुम रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खालको। यतापट्टि नै झ्याल रहेको छ र तपाईँले यतापट्टि नै झ्याल पाउनुहुनेछ। अनि दुईपट्टि झ्याल भएपछि त एकदमै सुन्दर उज्यालो भएन त, ल हेर्न सक्नुहुन्छ सोफाहरू पनि टक्क मिलाएर राख्नुभएको छ होइन, यस्तो खालको। तपाईँले यो लिभिङ रुमको दृश्य के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। अब म यो घरको बाल्कनी आइपुगेको छु साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ आउने बित्तिकै तपाईँले ठुलो कमन टोयलेट बाथरुमको दृश्य देख्न पाउनुहुनेछ। यस्तो खालको ठुलो एउटा रुम बराबरको रहेको छ, यहाँ बाथटब पनि पाउनुहुनेछ अनि वासिङ मेसिनको स्पेस पनि रहेको छ। वासिङ मेसिन यहाँ तातो चिसो पानीको राम्रो सुविधा रहेको छ भने यहाँ हेर्न सक्नुहुन्छ साइडमा राम्रो टाइल युज गर्नुभएको छ। यो क्लिन चिटिक्कको कमन टोयलेट बाथरुमको त दृश्य त देखि नै हाल्नुभयो। तपाईँलाई के कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। र अब यहाँबाट पनि वरिपरिको सुन्दर भ्यू देखिने ठाउँमा रहेको छ, यस्तो खालको हेर्न सक्नुहुन्छ। र यतापट्टि पर्मानेन्ट हरियाली रहेको छ, यतापट्टि पर्मानेन्ट हरियाली रहेको छ, फ्रेस अक्सिजन पाउने ठाउँमा रहेको छ भने अब म तपाईँलाई माथि छतबाट पनि वरिपरिको सुन्दर दृश्यहरू देखाउनेछु। यहाँ तपाईँले यस्तो खालको फलामको गोल भर्याङ पाउनुहुनेछ। अब यहाँ तपाईँ यो छतमा आउने बित्तिकै यहाँ टोटल 2000 लिटरको ठुला ठुला पानीको ट्याङ्कीहरू पाउनुहुनेछ। तल तपाईँले 25,000को अन्डरग्राउन्ड पानीको ट्याङ्की पाउनुहुन्छ भने यहाँ 2000 लिटरको पानीको ट्याङ्की रहेको छ दुईवटा, र यहाँ पनि एउटा रुम पाउनुहुनेछ। अब यो तपाईँ यो छतमा आउने बित्तिकै यहाँ तपाईँले एउटा स्टोर रुम पाउन सक्नुहुनेछ यस्तो खालको, यो पनि ठुलै रहेको छ, यहाँ हेर्न सक्नुहुनेछ। सबै सामानहरू यहाँ ल्याएर राख्न सक्नुहुनेछ तपाईँले होइन। अनि यहाँदेखि चाहिँ तपाईँले यहाँ गार्डन बनाउँदा नि हुन्छ, यहाँ गार्डन पनि बनाउनु भएको रहेछ होइन, टक्क यस्तो खालको। भने तपाईँहरूले तलदेखि माथिसम्मको सबै दृश्य त देखि नै हाल्नुभयो, पक्कै पनि मन पऱ्यो होला, मन नपऱ्यो भने त कुरै हुँदैन। अब यो घरको बारेमा भन्नुपर्दाखेरि चाहिँ 2.5 आना क्षेत्रफलमा बनेको 3.5 तले नयाँ घर रहेको छ भन्दा नि हुन्छ। भूकम्पपछि बनेको एकदमै मजबुत घर रहेको छ। घरधनी आफै बस्ने भनेर बनाउनु भएको घर, तर के गर्ने, यो घर बनाउँदाखेरि चाहिँ ब्याङ्कबाट लोन निकाल्नु भएको छ। अहिले त्यही लोनको समस्याले गर्दाखेरि मात्रै यो एरियामै चलेको भए भन्दा धेरै नै सस्तो, जम्मा 2 करोड 20 लाखमा बिक्री गर्दै हुनुहुन्छ। यसमा पनि तपाईँले अझै चाँडो गरेर लिनुभयो अझै मिलाएर डिस्काउन्ट गरेर दिन्छु भन्नुभएको छ। त्यसैले मौका फाइदा उठाउनु होला। यो घरमा चाहिँ धेरैवटा अप्सन रहेको छ। तपाईँसँग 80 लाख चान्चुनको 4 आना जग्गा छ भने पैसा थपेर यो साट्न पाउन सक्नुहुनेछ। तपाईँसँग एक तले घर चिटिक्क घर छ भने पनि पैसा थपेर साट्न पाउन सक्नुहुनेछ। र यो घर चाहिँ मैले तपाईँलाई भनिसकेको छु ब्याङ्कको लोनमा रहेको छ। लोन पनि ट्रान्सफर गर्न मिल्ने एकदमै धेरैवटा अप्सन रहेको छ। जुन जुन अप्सन तपाईँलाई बेटर लाग्छ त्यही चुज गरेर मजाले पैसा तिरेर साटेर मजाले बस्न सक्नुहुनेछ। अब सर यसको लोकेसन बताउनु पर्दाखेरि चाहिँ काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 5 टुसालमा रहेको छ साथीहरू। बुढानीलकण्ठ स्कुलबाट नजिकै टुसालमा रहेको स्वर्गदरी कोलोनीबाट 100 मिटरको डिस्टेन्समा यहाँ तपाईँले बिचपट्टि ठुलो बाटोको एक्सेस पाउनुहुनेछ भने 100 मिटर उता चाहिँ ठुलो रुटको गाडी चल्ने बाटो पाउनुहुनेछ। अब यस्तो लोकेसनमा रहेको घर तपाईँलाई कस्तो लाग्यो पक्कै पनि मन पऱ्यो होला, मन नपऱ्यो भने त कुरै हुँदैन। यो एरियामा तपाईँले 3 करोडभन्दा मुनिको घर पाउँदै पाउनु, एकदमै भिआइपी एरिया, बुढानीलकण्ठ भन्ने बित्तिकै भिआइपी एरिया रहेको छ। यो एरियामा तपाईँले यतिको बजेटमा घर पाउनु भनेको त धेरै राम्रो कुरा हो। त्यसैले मौका फाइदा उठाउनु होला। सिधै मैले माथि घरको लागि भन्ने नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर भोलि नै फिल्ड भिजिट गर्न आएर पर्सि नै बैना गरेर आफ्नो नाममा गराउने सुवर्ण अवसर नगुमाउनु होला। र अन्त्यमा तपाईँले कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिएको छ तल कमेन्टमा लेख्नुहोला। आउँदा दिनहरूमा तपाईँले भने जस्तै घर जग्गा भिडियो ल्याएर आउने प्रतिबद्धताका साथ आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्।
तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।